हेलो सम्पूर्णलाई झोरले नमस्ते, स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो आजको भिडियो रहेको छ हाम्रो यो वर्षको लास्ट एकोहोरो मकै खन्ने। अब हामी जान लागेको हाम्रो अन्ति।
नमस्ते झोरले, म चाहिँ आज के अरे यो वर्षको चाहिँ एकोहोरी मकै खन्न चाहिँ हिँडेको लास्ट हो। र आज चाहिँ लास्टै घाम चर्केको छ। घाम चाहिँ एकदम चर्किरह, तर हाम्रो काम चाहिँ हुन्छ। आज हामीले दिउँसोभरिमा कति काम गर्छौँ र के नास्ता खान्छौँ, कतिजना हुन्छौँ साथीहरू, सबैजना लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
अनि अहिलेको सूचना सुनिसक्नु भएको छ र हाम्रो यो रिमिगा लेकमा चाहिँ यास्सा गुम्बा प्रमाणित भइसकेको छ र यास्सा गुम्बा खोज्नको लागि जान चाहिँ बन्द गरेको छ, पाएको छैन हन। हामी जान पाएको छैन। यहाँ यास्सा गुम्बाको खानी भइसकेको छ, तर हामीलाई जान दिनुहुन्न। हाम्रो पुलिस अङ्कलहरूले हामीलाई पुलिस मामाहरूले छेकेर राख्नुभएको छ, जानै दिनुहुन्न।
हजुर?
ल, यही हो रिमिगा डाँडा, यही ठाउँमा हो अहिलेको यास्सा गुम्बा प्रमाणित भएको ठाउँ। हामी अब हिँडेको यसरी घाम चर्केछ, यसरी बोकेर हिँड्नुपर्छ कोराली पानी। यता अरूले बोक्दै जानुभयो। अनि तपाईँहरूलाई म देखाउने छु हाम्रो गाउँ। यस्तो छ है हाम्रो गाउँ चाहिँ। घर चाहिँ सबै लुकेको छ, किनभने यता सबै ठुल्ठुलो रुखहरू छ, त्यही भएर सबै घरहरू लुकेको छ। यहाँ पनि छ ठुलो घरहरू, थुप्रै घरहरू छ यहाँ पनि, यता पनि छ, अनि यता पनि छ, अनि यता मासतिर पनि छ। घरहरू त सबैतिर छ। यो डाँडा त तपाईँहरूलाई थाहा छँदैछ, मैले जहिले नि देखाउने गर्छु यो डाँडा। अनि हाम्रो यास्सा गुम्बा पाएको ठाउँ हो यो डाँडा, रिमिगा लेकमा। यास्सा गुम्बा खोज्न जान बन्द छ, तर पनि अहिले त्यही हो। अब हामी जान्छौँ। म यहाँ एक्लै भएँ, सबै गइसक्यो। अब म उता गएर देखाउने छु। तलतिरै हो कि जाने, फेरि टाढै छ, टाढै। लास्टै घाम चर्क्यो है आज त। ल, अब हामी चाहिँ मकै खन्ने बारीमा आइपुग्यौँ। हाम्रो अन्तिम बारी रहेको छ यो। ल, अब हामी आइपुग्यौँ, यहाँ खन्न लाग्छौँ। यत्रो ठुलो छ यो कोले चाहिँ तलदेखि। इसुन वालेको नानी। झार पनि रहेछ यसरी। यता ल सुरु गरिसक्नुभयो। अब खन्ने। अझै दुई तिनजना हामी आउने छ है हाम्रो। हामी अहिले चाहिँ एक, दुई, तिन, चार, पाँच, छ, सातजना छौँ। दुई तिनजना आउँछ कि जस्तो आश लाग्थ्यो, तर आउँदैन क्या हो अब। आउँछ। ल, के छ गाइस? मकैबारी डर्याम डर्याम भइरहेछ नि। एन्सर पनि दिन्न यो मुसीले। हो, कतिको सजिलो छ खन्न? म खन्न आएको मान्छे यतिको अल्छिनी चाहिँ हुनै पर्छ। ल, ललिताले अहिले भिडियो बनाइदिने। खनम खनम। एकछिनपछि देखाउने छु मैले कति धेरै खनेपछि। अहिले चाहिँ हामीले यति सकाएर नुन खुर्सानी खान लाग्छौँ। यहाँ हेर्नुहोस्, हाम्रो नुन खुर्सानी, चुक र नुन खुर्सानी भर्खर आएर बोल्नुभएको छ यहाँ। यति छौँ है हामी खेल्दा यति। कुरा सुन्नुहोस् है यहाँ खयाकाङको। नुन खुर्सानी खाने भए आउनुहोस् होला यस्तो। खाऊ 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 लाग्यो होला बजारमा कुरा कुरा मुचा खोज्थ्यो न।
बजारमा बस्नेहरूलाई।
बजारमा गर्मीमा तातेर बस्नेहरूलाई। हामी अब खान लाग्छौँ। आधा भ्यायौँ।
अब उता आधी छ अझै, अहिले देखाउने छु खनेको। ल यहाँ मिसाउनु भएको हाम्रो आन्टीले।
ल यहाँ आउनु, नुन खान आउनु।
परिसक्यो।
यहाँ पानी हाल्नु त कान्छी।
हेर्नुहोस् होला, यहाँ चाहिँ खनेको, यहाँ चाहिँ अघि नै भर्खर आउनुभएको मिस। यहाँ हेर्नुहोस् करुणाजीले खनेको।
म यसरी काम गर्छु ल साथीहरू, यसरी खन्न पर्छ नि हामीले त मकै।
हजुर।
यता चाहिँ भाउजू, यता चाहिँ मम्मी, यता चाहिँ भाउजू, उता दुईटा बोजूहरू भयो।
भाउजू
ल ल छिटो आइ भन, तिम्रो के गर्नु आएको गरे? कुनै बिसाइ दिप्सन हाई। ल हामी अब यहाँ खन्दा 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 घामले पोलेर बसेछौँ। अब फेरि खन्न सुरु गरिसक्नुभयो। यस्तै छ हाम्रो घरतिरको माथि डाँडा।
मोबाइल हेर्दै,
अब खन्न सुरु गरेँ।
मोबाइल हेर्दै, मोबाइल हेर्दै।
अब यो सकाइसी होला तपाईँहरूलाई देखाउने। यति न म यस्तो अवस्थामा छु, काली न काली, घामले पोलेर यसले हाँसेछ, यो हाँसेछ कि यो हाँसेछ, लजाएको कि यो क्यामेरामा आउन यस्तो लजाउँछ नि यो। अब हामी नास्ता खान लाग्यो।
परिएन हाल्ने।
नास्ता चाउमिन डिउ, चाउमिन भाग हाल्दै आन्टीले अब यहाँ खान लाग्छौँ। ल देखाउने सबैलाई म डिउ हाल्दैछु।
यता हिँडिआयो। देऊ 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 देऊ।
छ न।
चमच कामी हो त कान्छी।
हाम्रो नास्ता रहेको छ चाउमिन, अचार, कोक। सबैले खाँदै हुनुहुन्छ। अब म खाएर भ्याएपछि देखाउँछु। कसले हो बाटोमा खाएको? यतिको बाटोमा चाहिँ खानै पर्छ है।
सानो मान्छेले होइन।
Oh my God! Wow!
म त
ल सकियो। अब सकिएपछि अघाउनै परिहाल्यो सकिएपछि त अब होइन। नास्ता खाएपछि यसरी भाँडा चाहिँ राख्नै पर्यो के अरे। साउनीले हो भाँडा धुने, साउनी यता बिजी भइसिन्छ हाम्रो साउनीजी।
मैले हो के अरे भाँडा माझ्ने, आज खेत आउने म अनि मैले भाँडा माझ्ने।
खेताराले नै हो नि भाँडा माझ्नु पनि। ल अब हामी फेरि खन्छौँ। अब खनेर सकेपछि देखाउँछु।
फेरि
एउटा कोले छ, अब एउटा ठुलो कोले चाहिँ सकियो।
अहिले उस पनि त्यहाँ कतिको झार आछ भनेर पनि देखाउनु पर्छ है।
देखाउँछु गएपछि। झार त यसरी छ नि फेरि। ल जाम गाई जाम। ल अब अहिले चाहिँ नास्ता खाएर फेरि खन्न जान लागेको हामीले। ल अब हामीले खन्न लागेको यसरी झार छ भन्ने हो भने हेर्नुहोस् झार, हेर्नुहोस् है गाई झार कसरी झार हुन्छ बारीमा। यस्तो झार बारी जस्तो झार झारै झार भएको बारी खन्न पर्छ हामीले। ल खन नि त भाइ, तिमीलाई मैले भ्लगमा देखाउँछु। खन न, मैले झन् यस्तो जाँगरे भाइ छ हाम्रो भनिदिन्छु। ल अब खन्छौँ हामी। अब यति छ है खन्न, यति यस्तो ठुलो कोले त सकायौँ भने यो त अब 1 घन्टामा सकिन्छ हाम्रो। यो चाहिँ लाग्यो होला 5-6 घन्टै खन्न त। देख्दा यति सानो छ तर एकदम धेरै टाइम लाग्यो खन्नको लागि।
अब यो सकेपछि एकैचोटि देखाउँछु मैले। मुसी, कतिको झार छ भनिदिनु न यहाँ।
झार त यता, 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 यता देखाउन नानी, कति हो, कति झार त।
यसरी झार नै त फेरि।
के होला र हो क्या?
अहिले चाहिँ भ्याएर यतिको पसिना निस्केको छ है।
मलाई पनि
हेर्नुहोस् यहाँ पसिनै पसिना, यसरी यतिको पसिना त निस्किनै पर्यो नि होइन, काम गरेपछि त। बल्ल बल्ल भ्यायौँ, अब घाँस काटेर घर जानुपर्ने हुन्छ हामी चाहिँ, होइन? तपाईँले के भन्नु छ?
लास्टै झ्याउला छ, ढाडेको छ, त्यही हो। बिचरा म।
बिचरा मगर हेर्नु, हाम्रो गाउँको केटीहरूलाई बिहा गरे चाहिँ काम गर्ने गर्नेवाला पाउनुहुन्छ। हेर्नु कसरी काम गर्छौँ हामीले अन्त। ल, तपाईँलाई नि स्वागत छ मेरो भ्लगमा। अन्तिम अन्तिममा कस्तो अवस्था छ अहिले तपाईँको, जनता जान्न चाहनुहुन्छ यहाँ। हो र अब एकछिनपछि देखाउने छु घाँस काटेपछि, घाँस काट्छौँ, त्यसपछि घर जान्छौँ। धेरै त गर्दिनँ होला म भ्लग, यति नै हुन्छ होला। अब चाहिँ घाँस काटेकोसम्म हुन्छ। ल, अहिले चाहिँ घाँस झराल्दैछौँ। अब म अब आफू त यस्तो रुखमा जान सकिँदैन, अरूले घाँस झरालिदिन्छ कि भन्ने आशमा बस्ने हो हामी त। हेरेको हेरे रुखै यत्रो ठुलो छ। अब यो उठाउने हो झरालेको घाँस, अनि बादी बादी लग्ने हो न भन्ने। अब म जाने बेलामा एकैचोटि भारी हालेर देखाउने छु तपाईँहरूलाई। आजको मौसम त लास्टै घामै घाम लाएर जाने भयो। यति धेरै काली पनि भइसक्यौँ। काली पनि भइसकेँ म। हेर्नुहोस्, हेर्नुहोस्, मकै खनेको यही हो बारी है, यही बारी हो मकै खनेको। ल, एकछिनपछि भेट्नेछु। यो रुखको घाँस सबै झराल्यो, त्यसपछि भारी पनि हालिसक्यौँ। भारी भइसक्यो, पुगिसक्यो। अब घर जाने, अब घर जानको लागि रेडी। अब यो बाटो उकालो जानुपर्छ, माथि हो नि त पुग्ने, त्यही भएर बाटोमा जाँदा त भिडियो बनाउन सकिन्न, त्यही भएर म अहिले नै इन्ड गर्छु। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया
खत्तम। Bye bye, tata, good bye, गया।
मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? Like, comment, share and subscribe गर्न नबिर्सिनु होला। बाई।